को विशेष पार्टी प्रवेश त बाँकी नै छ, हैन? खोइ त ताली बजाउनु भएको? जय घन्टी, जय घन्टी, जय घन्टी। अब ऋषिजीबाट सुनु, जय घन्टी।
जय घन्टी,
जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। भोट केमा, भोट केमा, कतिसम्म गरौला, कतिसम्म गरौला? रवि दाई, रवि दाई, रवि दाई, भोट केमा, भोट केमा?
जुन पार्टीलाई मैले समर्थन गरिरहेको थिएँ, जो नेकपा एमालेमा मैले समर्थन गरेर त्यो यस नेकपा एमालेको वडा कमिटीको दोस्रो कालको अध्यक्ष पनि हो म। र यहाँहरू सबैले मलाई माया गरेर यसै वडामा हजुरहरू सबैको मायाले विश्वासले मलाई सर्वाधिक मत दिएर यो यस वडामा सबैभन्दा धेरै मत प्रदान गरेर वडा सदस्य मलाई निर्वाचित गराउनु भयो। उहाँहरूप्रति म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। नेकपा एमाले भ्रम छर्ने भन्दा अर्को राम्रो काम गरेन, त्यस कारणले पनि मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको छु। म आबद्ध रहेको पार्टी एमालेलाई परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको छु। यो सरकारले के के काम गर्यो त? सबैको लोकप्रिय हाम्रो 16-16 घन्टाको लोड सेडिङ अन्त्य गर्ने कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको छ। बालेनले नयाँ सोचका साथ काम गर्ने बालेन शाहलाई काम गर्न प्रत्येक दिन अवरोध गरेछ। भएन भनेर उहाँ ढुङ्गा बोक्ने एकदम श्रम गर्ने हर्क साम्पाङलाई पनि हाम्रो सरकारले गाली गर्न छोडेन। प्रत्येक दिन दिनदिनै काण्डै काण्ड, भ्रष्टाचारका काण्डै काण्ड, आफ्ना आफ्ना चाहिँ काण्डमा परेका, भ्रष्टाचारमा परेका आफ्ना नेताहरूलाई कारवाही नहुने। जो हाम्रो रवि दाई जबकि सहकारीको सञ्चालक पनि हुनुहुन्न, उहाँलाई झुटो मुद्दा लगाएर, जबकि मुद्दा नै फरक छ, उहाँलाई त्यो सहकारी ठगको आरोप लगाएर चाहिँ उहाँलाई जेलमा सडाउने प्रयत्न गरेको छ। सामान्य कुरा हजुर हामीले बुझ्न सक्छौँ, एउटा सहकारीमा हामीले बिना खाता खोलेर हामीले 1 लाख रुपियाँ निकाल्न गयौँ भने 4जना साक्षी चाहिन्छ, जसको 25-25 हजार त्यहाँ डिपोजिट छ भने मात्रै हामीले 1 लाख रुपियाँ चाहिँ त्यहाँबाट ऋण पाउँछौँ, त्यो ग्यारेन्टीका साथ। जबकि रवि दाई त्यो कुनै पनि सहकारीको न सञ्चालक हुनुहुन्छ, न सदस्य हुनुहुन्छ, न उहाँले आवेदन दिनुभएको छ, केही पनि कुनै पनि कागजी प्रक्रिया नपुग्दा पनि उहाँलाई चाहिँ सहकारी ठगको मुद्दा लगाएर उहाँले मुद्दा लगाएपछि प्रतिशोध साँधे उहाँले कति उहाँलाई गरिएको गतिविधि हेर्नु त, उहाँलाई गर्ने एरेस्ट गर्दा पनि कुन किसिमले प्रस्तुत भयो सरकार। त्यसपछि उहाँ साँच्चै नै सहकारी ठग हुनुहुन्थ्यो भने त उहाँलाई त अरू मुद्दा लाग्नु नपर्ने। यस्ता यावत यावत कुराहरू हजुर सबैले जानकार भइसक्नु भएको छ। केन्द्रदेखि लिएर वडामासम्म भ्रम छर्ने काम हामीले कार्यक्रम आयोजना गरेर हामीले सबै आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई आमन्त्रण गर्दै हिँड्यौँ। यहाँ नेकपा एमाले पार्टीका अग्रजहरूले घर घरै पसेर त्यो लाल पूर्जा अबको चुनावमा म निर्वाचित हुन्छु, तिमीहरूलाई लाल पूर्जा दिन्छु, कार्यक्रममा नजानु भन्दै हिँड्नुभएछ। त्यस्तो सूचनासम्म हामीले प्राप्त गऱ्यौँ। यस्ता यस्ता गतिविधिले यो निषेधको राजनीति गर्ने भएकोले निषेध गर्ने, एउटा स्वतन्त्र मान्छेले आफूलाई आस्था राखेको पार्टीमा आबद्ध हुन चाहन्छ भने उसको घर घर पुगेर चाहिँ कार्यक्रममा नजाऊ भन्ने यो कहाँसम्म निःशुल्क राजनीति उहाँले गर्नुभएछ। ऋषिले यो वडाको सदस्य पदबाट नै छोड्यो भन्ने कुरा चाहिँ भ्रम पनि फैलिएछ। म हजुरहरूको सेवामा तत्पर छु सदैव। अहिलेसम्म मैले कारबाहीको पेपरमा पत्र मैले पाइसकेको छैन। यद्यपि पार्टीले कारबाही गरिसकेको खण्डमा पनि हजुरहरूको सेवामा म वडामा प्रत्येक दिन जान्छु। हजुरलाई कहिले कुन बेला मेरो जरुरी पर्छ, मैले के सहयोग गर्नुपर्छ, दिन रात म कहिले पनि मैले हजुरहरूको सेवाबाट म पछि हट्ने छैन भन्ने पनि मैले यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म परिवर्तन, आशा र निराशा यी तिनवटा मुख्य कारणले गर्दा म आज यहाँ उपस्थित भएको छु। म परिवर्तन, आशा र निराशा तिनवटा यी मुख्य कारणले गर्दा आज यहाँ हजुरहरूको सामु उभिएको छु। हो, म परिवर्तन चाहन्छु। मेरो आशा भनेको रास्वपा हो र म पुराना दलहरूप्रति अत्यन्तै निराशा छु। हो, म हाम्रो हजुरबाको पुस्तादेखि, हामीले हाम्रो हजुरबाको पुस्तादेखि हाम्रो देशले राणाको शासनदेखि लिएर पञ्चायत, बहुदल, लोकतन्त्र हुँदै गणतन्त्र जुन हामीले अहिले महसुस गरेका छौँ, हामी त्यही व्यवस्थामा हामी छौँ। सबै खाले व्यवस्था, सबै खाले तन्त्र हामीले फेस गरिसक्यौँ। यद्यपि यो देशले परिवर्तन, यो देशले प्रगति विकास भनेको खासै नगण्य रूपमा मात्रै देख्यो। स्वाभाविक रूपमा जे जति विकास भयो त्यो बाहेक हामीले अन्य उल्लेखनीय परिवर्तन हामीले देख्न पाएनौँ। जुनसुकै तन्त्र आए पनि, जुनसुकै व्यवस्था भए पनि त्यो व्यवस्था सञ्चालन गर्ने जसले नेतृत्व गर्छ त्यो नेतृत्वकर्ता नै असल, इमान्दार र सक्षम छैन भने देशले पनि कहिले पनि प्रगति गर्ने रहन्छ भन्ने कुरा यो हजुर हामीले सबैले महसुस गरेकै कुरा हो। कुनै पनि राष्ट्र विकास हुनलाई साँच्चै नै त्यो देशको नेतृत्वकर्ता सक्षम, इमान्दार र असल हुने कुरा जरुरी पनि छ। त्यसकारण आज मैले जुन पार्टीलाई मैले समर्थन गरिरहेको थिएँ, जो नेकपा एमालेमा मैले समर्थन गरेर त्यो यस नेकपा एमालेको वडा कमिटीको दोस्रो कालको अध्यक्ष पनि हो म, र यहाँहरू सबैले मलाई माया गरेर यसै वडामा हजुरहरू सबैको मायाले विश्वासले मलाई सर्वाधिक मत दिएर यो यस वडामा सबैभन्दा धेरै मत प्रदान गरेर वडा सदस्य मलाई निर्वाचित गराउनु भयो। उहाँहरूप्रति म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यद्यपि पार्टीले मलाई अवसर पनि दिएको थियो, पार्टीले मलाई सम्मान पनि दिएको थियो, यद्यपि मलाई एउटा के छ भने मेरो एउटा गुनासो के हो भने नेतृत्वमाथि नै शङ्का, निराशा, अविश्वासको कारण म आज यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आशा राखेर यो राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि देशमा यो विद्यमान समस्याबाट देशलाई निकास दिन्छ भन्ने सोचका साथ मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको छु। यहाँ समस्या नेतृत्व हो। म हाम्रो माननीयज्यू र हाम्रो सभापतिको आज्ञाले उहाँले सांसदमा वाचन गर्नुभएको अत्यन्तै लोकप्रिय यो सायरी हिन्दी भाषामा छ, यद्यपि यो अत्यन्तै लोकप्रिय बनेको छ। यो भारतको सदनमा पनि सुषमा स्वराजदेखि लिएर इन्दिरा गान्धी सायद उहाँले पनि प्रस्तुत गर्नुभएको थियो। मलाई पनि अत्यन्तै मनपर्छ, उहाँको प्रस्तुति अत्यन्तै मन परेको कारण मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, मुझे गिला रहजनों से नहीं तेरी रहबरी का सवाल है। हो, मलाई पनि नेतृत्वमाथि नै प्रश्न हो, रहबरीका सवाल है, मलाई नेतृत्वमाथि नै प्रश्न भएको कारण हो। मलाई यहाँ जति पनि यहाँ हाम्रो वडा कमिटी, नगर कमिटी, यहाँ मसँग आबद्ध, हाम्रो पार्टीमा आबद्ध हुने सबैले मलाई माया गर्नुभएको थियो, सम्मान गर्नुभएको थियो। यद्यपि यहाँको सम्मान मायाले मात्रै हामीले चाहिँ यहाँ प्रगति गर्न, विकास गर्न सक्दैनौँ भन्ने सोचका साथ म आबद्ध रहेको पार्टी एमालेलाई परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको छु। नेतृत्वको कुरा गर्नु पर्दाखेरि हो, हजुरहरूले अहिले त सोसल मिडियाद्वारा हजुरहरू सबै जानकार हुनुहुन्छ। नेतृत्व, हाम्रो पुरानो पार्टीहरूको नेतृत्व, उहाँको कार्यशैली, उहाँको गतिविधि के कस्तो छ भनेर हजुर सबै जानकार हुनुहुन्छ। रास्वपा, माओवादी र एमाले मिलेर जब गठबन्धनको सरकार बन्यो, हाम्रो रवि दाई गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला। उहाँले हाम्रो देशको मुख्य समस्या भनेको भ्रष्टाचार, उहाँले भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने सोचका साथ उहाँले जब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सिलसिलामा पक्राउ गर्न थाल्नुभयो, त्यसको रातारात त्यो सरकार ढल्न गयो। त्यहाँबाट नै हजुरहरू जानकार हुन सक्छ। एउटा सामान्य कुरा छ, देशको मुख्य समस्यालाई हल गर्छु, भ्रष्टाचारलाई कारवाही गर्छु भनेर अगाडि बढ्दै गर्दा सरकार ढलाएर रातारात नेपाली काङ्ग्रेससँग गठबन्धन गर्न पुग्यो सरकार। यतिले पनि हामी स्पष्ट हुन सक्छौँ कि यो पार्टीले हाम्रो देशलाई विकासको गतिमा लान सक्दैन। यो पार्टी भनेको भ्रष्टाचारीको संरक्षण मात्रै हो। त्यसपछिको एक वर्षको अवधिमा हेर्नुहोस्, हालसम्मको अवधिमा हेर्नुहोस् त काण्डै काण्ड, काण्डै काण्ड। त्यसपछिको यो सरकारले के के काम गर्यो त? सबैको लोकप्रिय हाम्रो 16-16 घन्टाको लोड सेडिङ अन्त्य गर्ने कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको छ। बालेनले नयाँ सोचका साथ काम गर्ने बालेन शाहलाई काम गर्न प्रत्येक दिन अवरोध गरेछ। भएन भनेर उहाँ ढुङ्गा बोक्ने एकदम श्रम गर्ने हर्क साम्पाङलाई पनि हाम्रो सरकारले गाली गर्न छोडेन। प्रत्येक दिन दिनदिनै काण्डै काण्ड, भ्रष्टाचारका काण्डै काण्ड, आफ्ना आफ्ना चाहिँ काण्डमा परेका, भ्रष्टाचारमा परेका आफ्ना नेताहरूलाई कारवाही नहुने। जो हाम्रो रवि दाई जबकि सहकारीको सञ्चालक पनि हुनुहुन्न, उहाँलाई झुटो मुद्दा लगाएर, जबकि मुद्दा नै फरक छ, उहाँलाई त्यो सहकारी ठगको आरोप लगाएर चाहिँ उहाँलाई जेलमा सडाउने प्रयत्न गरेको छ। सामान्य कुरा हजुर हामीले बुझ्न सक्छौँ, एउटा सहकारीमा हामीले बिना खाता खोलेर हामीले 1 लाख रुपियाँ निकाल्न गयौँ भने 4जना साक्षी चाहिन्छ, जसको 25-25 हजार त्यहाँ डिपोजिट छ भने मात्रै हामीले 1 लाख रुपियाँ चाहिँ त्यहाँबाट ऋण पाउँछौँ, त्यो ग्यारेन्टीका साथ। जबकि रवि दाई त्यो कुनै पनि सहकारीको न सञ्चालक हुनुहुन्छ, न सदस्य हुनुहुन्छ, न उहाँले आवेदन दिनुभएको छ। केही पनि कुनै पनि कागजी प्रक्रिया नपुग्दा पनि उहाँलाई चाहिँ सहकारी ठगको मुद्दा लगाएर उहाँले मुद्दा लगाएपछि प्रतिशोध साँधे उहाँले कति उहाँलाई गरिएको गतिविधि हेर्नु त, उहाँलाई गर्ने एरेस्ट गर्दा पनि कुन किसिमले प्रस्तुत भयो सरकार। त्यसपछि उहाँ साँच्चै नै सहकारी ठग हुनुहुन्थ्यो भने त उहाँलाई त अरू मुद्दा लाग्नु नपर्ने। यस्ता यावत यावत कुराहरू हजुर सबैले जानकार भइसक्नु भएको छ। अब समय मेरो धेरै कुराहरू मैले यहाँ मेरो मनमा पनि छन्। अब समय छोटो भएको कारणले मैले यहाँ धेरै कुरा व्यक्त गर्न सकिनँ, असक्षम रहेँ। त्यसको लागि पनि म यहाँहरू त्यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र यति भन्दै अर्को कुरा के छ भने यहाँ तत्कालै अब मैले हालसालै अलि अघि नै मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता प्राप्त गरिसकेको थिएँ। त्यसपछि यो हाम्रो ओडाले नगर कमिटीले के यहाँ मलाई चाहिँ यो पार्टीबाट कारवाही गरेर निष्कासित गरेको भन्ने सूचना विज्ञप्ति प्राप्त निकाल्यो। त्योभन्दा अगाडि मैले राजीनामा दिइसकेको कुरा पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। हजुरहरू भ्रममा नपर्नु होला। नेकपा एमाले भ्रम छर्ने भन्दा अर्को राम्रो काम गरेन, त्यस कारणले पनि मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको छु। केन्द्रदेखि लिएर ओडामासम्म भ्रम छर्ने काम हामीले कार्यक्रम आयोजना गरेर हामीले सबै आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई आमन्त्रण गर्दै हिँड्यौँ। यहाँ नेकपा एमाले पार्टीका अग्रजहरूले घर घरै पसेर त्यो लाल पूर्जा अबको चुनावमा म निर्वाचित हुन्छु, तिमीहरूलाई लाल पूर्जा दिन्छु, कार्यक्रममा नजानु भन्दै हिँड्नुभएछ। त्यस्तो सूचनासम्म हामीले प्राप्त गऱ्यौँ। यस्ता यस्ता गतिविधिले यो निषेधको राजनीति गर्ने भएकोले निषेध गर्ने एउटा स्वतन्त्र मान्छेले आफूलाई आस्था राखेको पार्टीमा आबद्ध हुन चाहन्छ भने उसको घर घर पुगेर चाहिँ कार्यक्रममा नजाऊ भन्ने यो कहाँसम्म निःशुल्क राजनीति उहाँले गर्नुभएछ। यस्तै यस्तै गतिविधिका कारण यो पुराना पार्टीहरू सकिँदैछन् र सकिन पनि पर्नेछ। र जति पनि मलाई मेरो कार्यकालमा मलाई निर्वाचित गर्न जो जसले पनि सहयोग गर्नुभयो यहाँहरू सम्पूर्णलाई म पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा के छ भने मलाई चाहिँ यो ऋषिले यो ओडाको सदस्य पदबाट नै छोड्यो भन्ने कुरा चाहिँ भ्रम पनि फैलिएछ। म हजुरहरूको सेवामा तत्पर छु सदैव। अहिलेसम्म मैले कारबाहीको पेपरमा पत्र मैले पाइसकेको छैन। यद्यपि पार्टीले कारबाही गरिसकेको खण्डमा पनि हजुरहरूको सेवामा म ओडामा प्रत्येक दिन जान्छु। हजुरलाई कहिले कुन बेला मेरो जरुरी पर्छ, मैले के सहयोग गर्नुपर्छ, दिनरात म कहिले पनि मैले हजुरहरूको सेवाबाट म पछि हट्ने छैन भन्ने पनि मैले यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।